नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। स्थानीय तहका रिक्त विभिन्न 41 पदको लागि मतदान सुरु। सम्बन्धित स्थानीय तहका मतदान केन्द्रमा बिहान 7 देखि अपराह्न 5 बजेसम्म भोट हाल्न पाइने।
नेपालमा विकासको दुरावस्था छर्लङ्ग पार्छन् गौरवका आयोजनाहरूले। अवरोध हुन नदी पहिलो प्राथमिकतामा रहेका राष्ट्रिय गौरवका आयोजनाहरू दशकौंदेखि अलपत्र।
सत्ता समीकरण परिवर्तन गर्न पर्दा भित्र र बाहिर कसैले कोसिस नगरी हुने उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको चेतावनी। सत्ता गठबन्धन 2084 सम्म जारी रहने दावी।
बीआरआई अन्तर्गतका योजना अनुदानमा अघि बढाउन चीन सकारात्मक रहेको परराष्ट्र मन्त्री राणाको दावी। व्यापार लगानी लगायतका वृद्धिमा साझा प्रयास गर्न दुवै पक्ष सहमत।
पेट्रोल र हवाई इन्धनको मूल्य बढ्यो। पेट्रोल प्रति लिटर 1 रुपियाँ र हवाई इन्धनको आन्तरिकतर्फ 2 र अन्तर्राष्ट्रियतर्फ प्रति किलोलिटर $15 मूल्य वृद्धि।
सिरियाको दोस्रो ठूलो सहर अलेप्पोको धेरै जसो भाग विद्रोहीको नियन्त्रणमा। राष्ट्रपति बशर अल असदको सेनाबाट पराजित विद्रोहीको आक्रमण जारी।
र नेपाल प्रिमियर लिगको पहिलो खेलमा लाहिरु मिलन्थाको अर्धशतकसँगै जनकपुरको विजयी सुरुवात। विराटनगर 8 विकेटले हार्यो। मार्टिन गप्टिल एनपीएलमा अर्धशतक हान्ने पहिलो खेलाडी।
अब समाचार विस्तारमा। स्थानीय तहका रिक्त विभिन्न 41 पदको लागि मतदान सुरु भएको छ। निर्वाचन हुने सम्बन्धित स्थानीय तहमा स्थापना गरेका मतदान केन्द्रमा बिहान 7 बजेदेखि सुरु भएको मतदान अपराह्न 5 बजेसम्म हुनेछ। नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडा अध्यक्ष 33 गरी 41 पदको लागि उपनिर्वाचन हुने भएको हो। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तहमा गर्भवती, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बिरामी, क्रियापुत्री, सुत्केरी तथा अन्य लैङ्गिक तथा यौनिक अल्पसंख्यक मतदातालाई प्राथमिकताको आधारमा मतदान गर्ने व्यवस्था मिलाइएको छ। मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएका मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थायी लेखा नम्बर परिचय पत्र वा सवारी चालक अनुमति पत्रको सकल प्रमाणका आधारमा मतदान गर्न पाउनेछन्। किर्तिपुर नगरपालिकाको प्रमुख र जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख, मोरङको ग्राम थान र दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष, दोलखाको गौरी शङ्कर, रुकुम पूर्वी भाग पुथा उत्तर गंगा, हुम्लाको सर्केगाड र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष पदको लागि निर्वाचन हुँदैछ। ताप्लेजुङ, झापा, तेह्रथुम, सुनसरी, ओखलढुङ्गा, उदयपुर, सप्तरी, धनुषा, महोत्तरी, रौतहट, काठमाडौँ, नुवाकोट, मकवानपुर, गोरखा, गोल्मी, कपिलवस्तु, रोल्पा, बर्दिया र रुकुम पश्चिम भाग जिल्लाका विभिन्न नगरपालिकामा वडा अध्यक्ष पदको लागि निर्वाचन हुँदैछ। दैलेख, जाजरकोट, कालीकोट, डोल्पा, बझाङ, डोटी, दार्चुला, कञ्चनपुर जिल्लाका गाउँपालिकामा पनि मतदान हुँदैछ। निर्वाचनमा विभिन्न 20 राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार गरी 376 उम्मेद्वार रहेका छन्। यसअघि जिल्ला समन्वयन समिति ओखलढुङ्गा र कैलालीका प्रमुखमा काङ्ग्रेसका टेकराज भट्टराई र टीका कुमारी चौधरी तथा रुकुम पूर्वी भाग पुगा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जगत घरती निर्विरोध निर्वाचित भइसक्नु भएको छ।
नेपालमा विकासको दुरावस्था राष्ट्रिय गौरवको आयोजनाहरूको अवस्थाबाटै छर्लङ्ग हुन्छ। सरकारले कुनै पनि अवरोध हुन नदिई प्रमुख प्राथमिकतामा राखेर घोषणा गरेका राष्ट्रिय गौरवका आयोजनाहरू नै अलपत्र छन्। यी आयोजना मार्फत आर्थिक प्रतिफलको हिसाबले राष्ट्रको मुहार फेर्ने अपेक्षा गरिएको हुन्छ। ठूला र राष्ट्रिय रूपमा महत्त्वपूर्ण आयोजना भनेर घोषणा गरिएका राष्ट्रिय गौरवको आयोजनाको काम भने कछुवाको गतिमा अगाडि बढेको पाइएको छ।
विकास र समृद्धिको लागि भन्दै सरकारले आर्थिक वर्ष 2068-69 देखि रणनीतिक तथा रूपान्तरणकारी विकास र आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा घोषणा गर्दै आएको छ। त्यसयता 24वटा आयोजना राष्ट्रिय गौरवका आयोजनामा समेटिसकेका छन्। तर सरकारको कार्यशैली र गति हेर्दा कतिपय गौरवका आयोजना राजनीतिक लोकप्रियताको लागि सूची बढाउन मात्र सीमित देखिएका छन्। दशकौंसम्म पूरा नहुँदा गौरव आयोजना अलपत्र आयोजनामा परिणत भएका छन्। यसरी शासकहरूले राष्ट्रिय गौरवको नामलाई नै लाजमर्दो बनाएका छन्। 2045-46 सालमा सुरु गरेको बबई सिंचाई आयोजना 35 वर्ष बित्दा पनि अलपत्र छ। आयोजना सुरु गर्दा जन्मिएकाहरू अब बुढ्यौलीतिर ढल्कँदै गर्दा बल्ल 3/4 भौतिक प्रगति छ। बर्दियाको करिब 36,000 हेक्टर क्षेत्रफलमा 12 महिना सिंचाई सुविधा पुर्याई त्यहाँका किसानको क्षमता विकास गर्ने उद्देश्य अझै अधुरो छ। आयोजना सुरु हुँदाका बालकहरूको समेत अर्को पुस्ताले पनि यसको फाइदा उठाउन पाउनेमा आशंका स्वाभाविक भइसकेको छ। कम बजेट, सिंचित क्षेत्र विकासका कार्य हुन नसकेको, हेडवर्क सञ्चालनमा विद्युतीकरणको समस्या लगायतले ढिलाइ भएको आयोजनाको सन्देहको तर्क हुन्छ, जसका कारण त्यस क्षेत्रका नागरिकले आयोजनाबाट पूर्ण लाभ पाउन सकेका छैनन्। 17 वर्ष अघि सुरु भएको महाकाली सिंचाई आयोजनाको काम 24% मात्रै छ, 10% भन्दा बढ्न सकेको छैन। सुनकोशी मरिन, सिक्टाभेरी बभई डाइभर्सन, रानी जमरा, कुलरिया जस्ता आयोजनाले पनि गति लिन सकेको छैनन्। राजनीतिक नेतृत्वबाट काममा समन्वयन भन्दा पनि निर्देशन दिने काम मात्रै हुँदा आयोजना नथालिङ्ग बनेको विज्ञको भनाइ छ। नेपाली सेनाले जिम्मा लिएको काठमाडौँ तराई फास्ट ट्र्याकको काम 5 वर्षमा 36% मात्र हुन सकेको छ। खोकना क्षेत्रको जग्गा अधिग्रहण, द्रुत मार्गको सुरुङ बिन्दु निर्धारण, पूरक वातावरणीय प्रभाव मूल्याङ्कन, ऐलानी जग्गाको अधिग्रहणका समस्या अझै सुल्झिएका छैनन्। 15 वर्ष अघि सुरु भएको उत्तर दक्षिण कर्णाली करिडोरको भौतिक प्रगति त झन 3% मात्र छ। कालीकोटको खुलालुदेखि सिमीकोट हुँदै हिल्सासम्म पक्की सडक निर्माण गरी कालीकोट, बाजुरा र हुम्लालाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने र त्यस क्षेत्रका नागरिकको जीवनस्तर सुधार गर्ने लक्ष्य पूरा भएको छैन। तर मन्त्रालय भने रमिते जस्तो भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकालमै 2076 कार्तिकमै आयोजना तोकिएको समयमा सम्पन्न गर्न मातहतका निकायलाई निर्देशन दिएको पनि 5 वर्ष भइसकेको छ। तर आयोजनाको सुस्त गतिले काम गर्ने कमजोर क्षमता छर्लङ्ग पारेको मात्र छैन, लागत पनि दोब्बरले बढेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल त अब राष्ट्रिय गौरवको आयोजना हो कि होइन भन्ने जवाफको खोजीमा साइन बोर्डमा सीमित छ। सर्वोच्च अदालतको पछिल्लो फैसलापछि यो आयोजना अब पुनः सुरुवाती चरणबाट अगाडि बढाउनु पर्नेछ। यसक्रममा मोडालिटी समेत सरकारले तय गर्न सकेको छैन। 2067-68 देखि सुरु भएको राष्ट्रपति सूर्य संरक्षण 20 वर्षे गुरु योजनामा अरबौं खर्च भइसक्दा पनि समस्या झन गहिरिँदै गएको छ। सूर्य सम्बन्धी निर्देशिका र कार्यविधिको पुनरावलोकन, उपालो तटीय बासिन्दा बेस समूह सञ्जालीकरण र नयाँ स्थायी नर्सरी निर्माण र व्यवस्थापन गर्न अगाडि बढेको यो आयोजनाको खर्च पनि बालुवामा पानी खन्याए जस्तो भएको छ। अपर्याप्त बजेट तथा सरकारवाला निकायसँगको समन्वयन यस आयोजनाले भोगेको मुख्य समस्या हो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकार आगामी निर्वाचनसम्म नै कायम रहने दावी गर्नुभएको छ। शनिबार रूपन्देही उद्योग संघको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री पौडेलले सत्ता समीकरण भत्काउन कसैले प्रयास नगरे हुने चेतावनी दिनुभएको हो। उहाँले विगतमा जस्तै छिनछिनमा परिवर्तन हुन यो सरकार नबनेको स्पष्ट पार्नुभयो। विगतका जस्तै वर्तमान सरकार पनि कति बेला परिवर्तन होला भन्ने आशंका नगर्न भन्दै पौडेलले सत्ता समीकरण 2084 सम्ममै कायम रहने स्पष्ट पार्नु भएको छ। उहाँले कांग्रेस एमाले बीचको समीकरण भत्काउन कसैले कहीँ पर्दाभित्र पर्दा बाहिर कोसिस नगर्न पनि आग्रह गर्नुभयो। उहाँले वर्तमान सरकारको विकल्पमा कोसिस नगरे राम्रो हुने बताउनु भएको छ।
सफल हुन सक्दैनन्।
यस कारणले अस्थिरतालाई मलजल हुने खालका अभिव्यक्ति, अस्थिरतालाई मलजल हुने खालका समाचार विश्लेषणहरूमा चाहिँ समय व्यतीत नगर्नु राम्रो हुन्छ भनेर म सुझावको रूपमा राख्न चाहन्छु। र यो स्थिरताको लाभ, राजनीतिक स्थिरताको लाभ देशले लिनुपर्छ, जनताले लिनुपर्छ, उद्योगिक व्यवसायहरूले लिनुपर्छ र त्यो आत्मविश्वासको साथमा औद्योगिक व्यवसायहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र उद्योगिकका व्यवसायका समस्या समाधानका निम्ति, उत्पादन र उत्पादकत्व वृद्धिका निम्ति, औद्योगिकरणका निम्ति, रोजगारीका अवसर सिर्जना गर्नका निम्ति अहिलेको सरकार अत्यन्तै सिरियस र सिन्सियर ढङ्गले काममा लागिरहेछ।
उपप्रधानमन्त्री पौडेलले अहिले अस्थिरता सम्भव नरहेको र अस्थिरताको कुनै कोसिसहरू सार्थक हुन नसक्ने दावी गर्दै स्थिरतालाई मलजल हुने खालका गतिविधिमा समय व्यतीत नगर्न आग्रह गर्नुभयो।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका योजनाहरू अनुदान स्वरूप अघि बढाउन चीन सकारात्मक रहेको दावी गर्नुभएको छ। चीन भ्रमण सकेर स्वदेश फर्किनुभएकी परराष्ट्र मन्त्री राणाले आफूले चीन भ्रमणको क्रममा चिनिया विदेश मन्त्रीसँग गरेको कुराकानीमा BRI project अन्तर्गतका योजनाहरू अनुदानको रूपमा अघि बढाउन चीन सकारात्मक रहेको पाइएको दावी गर्नुभएको हो। देशभित्रको परिस्थितिको कारण नेपालले ऋण लिन सक्ने अवस्था नभएको चिनिया पक्षलाई स्पष्ट पारेको पनि परराष्ट्र मन्त्री आरजु देउवाले जानकारी दिनुभयो। उहाँले भ्रमणमा दुई देशको पारस्परिक सम्बन्धलाई मजबुत बनाउने भइरहेको कामहरू कसरी निरन्तरता दिने बारेमा छलफल भएको उल्लेख गर्नुभयो। व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल, आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ दुई देशको सम्बन्ध अघि बढाउने बारेमा गरेको मन्त्री राणाको भनाइ छ। चीनले नेपाललाई पनि आन्तरिक सल्लाह गरेर प्राथमिकताको साथ एजेन्डाहरू ल्याउन आग्रह गरेको मन्त्री राणाले बताउनुभयो।
अब हामीले गरिरहेको कामहरू दुई देशको पारस्परिक सम्बन्धलाई कसरी अगाडि बढाउने र भइरहेको कामहरूलाई कसरी निरन्तरता दिने भन्नेमा धेरै जस्तो छलफल भयो र यसमा चाहिँ व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित हुनुपर्छ भन्ने धारणा राखियो। महामहिमजीले पनि त्यही भन्नुभयो र नेपालको सोभरेन्टी र हाम्रो इन्डिपेन्डेन्सलाई जहिले पनि सहयोग गर्छु भनेर उहाँले भन्नुभयो र हामीले पनि वान चाइना प्रिन्सिपललाई हामी सहयोग गर्छौँ।
परराष्ट्र मन्त्री डाक्टर राणाले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको धेरै विषयहरू अघि बढ्ने अपेक्षा गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता परिवर्तनको लागि नेपाली कांग्रेससँग पहल नगरेको दावी गर्नुभएको छ। शनिबार निजी निवास खुमलटारमा आयोजित एक कार्यक्रममा प्रचण्डले सत्ता परिवर्तनको लागि पहल नगरेको दावी गर्नुभएको हो। केही दिन अघि किर्तिपुर उपनिर्वाचनको चुनावी सभामा कांग्रेस महामन्त्री गगन थापाले प्रचण्डले हप्ताको 2-3 पटक नेपाली कांग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गरेको भनेर दिएको अभिव्यक्तिको प्रचण्डले खण्डन गर्नुभएको छ। उहाँले 2084 सम्मकै सरकार चलाउन बारम्बार सार्वजनिक मञ्चहरू मार्फत आग्रह गरेको पनि उल्लेख गर्नुभयो। महामन्त्री थापासँग धेरै संवाद र सहकार्य गर्ने गरेको भन्दै उहाँले पछिल्ला केही महिना यता धेरै परिवर्तन भएको पाएको पनि बताउनु भएको छ। जनतालाई झुटो बोलेको देख्दा महामन्त्री थापाप्रति दया लागेको प्रचण्डले टिप्पणी गर्नुभयो।
गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न।
अध्यक्ष प्रचण्डले झाँक्री प्रकाश भुजेलको गाडीले ठक्कर दिई ज्यान गुमाएका नारायण र सानुमाया नगरकोटीका दुई छोरी गरिमा र अनु नगरकोटीको कक्षा 12 सम्म अध्ययन गराउने जिम्मा लिएकोमा उद्धव नेपाललाई धन्यवाद ज्ञापन गर्नुभएको छ। नेपालले अध्ययन, अध्यापन र शैक्षिक सामग्रीहरू उपलब्ध गराउने प्रतिबद्धता जनाएकोमा उहाँले खुसी पनि व्यक्त गर्नुभयो।
सहयोग गर्न चाहन्छु भन्नुभयो। यो भावना उहाँको धेरै ठुलो भावना हो। मलाई लाग्छ यो एउटा सन्देश पनि हो, देशभरिका सबै जनताको अगाडि एउटा सन्देश पनि हो। पीडामा दुःखमा भएकाहरूलाई हामी सबैले हातेमालो गरेर सहयोग गर्नुपर्दछ भन्ने कुराको सन्देश पनि हो। यस अर्थमा पनि उद्धवजी धन्यवादको पात्र बन्नुभएको छ र अब मलाई विश्वास छ उहाँले जे कमिटमेन्ट गर्नुभएको छ त्यो पुरा हुनेछ।
पीडामा भएकाहरूलाई सबैले हातेमालो गरेर सहयोग गर्नुपर्ने अध्यक्ष प्रचण्डले बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले belt and road initiative BRI विवाद गर्नुपर्ने विषय नभएको दोहोर्याउनु भएको छ। शनिबार चीन भ्रमणको क्रममा जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै खनालले belt and road initiative BRI विवाद गर्नुपर्ने विषय नभएको दोहोर्याउनु भएको हो। उहाँले नेपाल र चीनको बीचमा बहुआयामिक क्षेत्रमा हाम्रा विकास र निर्माणका अनेकन सहयोगहरू गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। चीनबाट नेपालले ऋण लिनु नै नहुने तर्कप्रति आपत्ति जनाउँदै सम्मानित नेता खनालले चीनबाट अनुदान लिएर बनाइएका उद्योग धन्दाहरू कौडिकको मूल्यमा बेचेको उदाहरण प्रस्तुत गर्नुभयो। उहाँले चीनबाट लिने ऋण वा अनुदान जे भए पनि राष्ट्रिय हितलाई सर्वोपरि हुनुपर्नेमा जोड दिनुभयो। अमेरिकाबाट लिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा 2 वर्षमा 10 अर्ब बढी ऋण नेपालले हाल्नु परेको भन्दै उहाँले यो राष्ट्रको लागि बोझ भएको उल्लेख गर्नुभयो।
7 करोड डलर हामीले बढ्ता हाल्नु पर्यो। 7 करोड डलर भनेको 10 अरबभन्दा बढी भयो। त्यो अनुदानले हामीलाई कत्रो भारी बोकाएर विचार गर्नुहोस्। 2 वर्षको बिचमा 10 अरब हामीले हाल्नु पर्दैछ। यो लोनभन्दा पनि महालोन राष्ट्रको लागि बोझ भयो त्यो। त्यस्तो खालको अनुदान हामीलाई चाहिँदैन।
सम्मानित नेता खनालले आग्रह पूर्वाग्रहबाट नभई यथार्थ ढंगले सम्बन्धहरू विस्तार गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल र चीनको सम्बन्ध सुदृढ गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा छानबिनको माग गर्दै विभिन्न विषयका 85वटा उजुरी परेका छन्। यो कार्यकालमा 2080 वैशाख 15 गते सार्वजनिक लेखा समिति गठन भएदेखि हालसम्म विभिन्न विषयमा छानबिनको माग गर्दै 85वटा उजुरी परेको संघीय संसद सचिवालयले जनाएको छ।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा वित्तीय सुशासन, आर्थिक सुशासनसँग सम्बन्धित उजुरीहरू आउने गरेका छन्। समितिमा बेरुजु फर्छ्यौट गरी पाऊ भनेर पनि निवेदनहरू आउने गरेको संघीय संसद सचिवालयले जनाएको छ। सार्वजनिक लेखा समितिमा प्राप्त भएका उजुरीहरूलाई सम्बन्धित निकायमा पठाएर सम्बन्धित निकायको प्रतिक्रिया लिने काम भइरहेको छ।
खास गरी सार्वजनिक लेखा समितिमा जति उजुरीहरू प्राप्त भएका छन् ती सबै उजुरीहरू चाहिँ सम्बन्धित निकायमा फरवर्ड गरेर पठाएर त्यसमाथि प्रतिक्रिया लिने, सम्बन्धित निकायको भनाइ के छ भनेर चाहिँ त्यो अवस्थामा चाहिँ सबै सबै उजुरीहरू गइ नै सकेका छन्। अब विषयको कुरो गर्नुपर्दा खास गरी अब यो नेपाल वायु सेवा निगमसँग सम्बन्धित विषय भयो, त्यसै गरेर नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित विषय भयो, त्यसै गरेर स्वास्थ्य सामग्री खरिदका विषयहरू भए, तितोपत्र बोर्डसँग सम्बन्धित विषयहरू भए, बिमा प्राधिकरणका विषय भए, क्रसर उद्योगसँग सम्बन्धित विषय भए, टेलिकम एनसेलसँग सम्बन्धित विषयहरू पनि छन् केही उजुरीहरू।
समितिमा प्राप्त मुख्य मुख्य उजुरीहरू मध्ये नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्ष युवराज अधिकारीले नेपाल वायु सेवा ऐन 2019 र यस अन्तर्गत बनेको नियमावली विपरीत काम गरी निगमलाई आर्थिक भार पार्ने काम गरेको भन्दै अनुसन्धान गरी कारबाही गर्न माग गरिएको छ। त्यसैगरी नेपाल टेलिकममा राजस्व चुहावट भएको भन्दै सत्य तथ्य पत्ता लगाउन माग गर्दै उजुरी परेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुदान सहयोग र मिलेनियम च्यालेन्ज एकाउन्ट MCA अन्तर्गतको विद्युत प्रसारण लाइन निर्माणको परामर्श सेवामा अनियमितता र भ्रष्टाचार भएको भन्दै छानबिनको माग गरिएको छ। अन्य उजुरीहरूमा स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाले स्वास्थ्य सामग्री खरिद गर्दा नीतिगत भ्रष्टाचार हुने गरी बोलपत्र शर्त राखी प्रकाशन गरेको भन्दै छानबिनको माग गरिएको छ। एनसेल र स्मार्ट टेलिकममा भइरहेको र हुन लागेको अरबौंको भ्रष्टाचार रोक्न भन्दै अर्को उजुरी सार्वजनिक लेखा समितिमा परेको छ। वैदेशिक रोजगार विभागले 1 करोड 20 लाखमा किनिएको सफ्टवेयर अपग्रेडका लागि कानून विपरीत वैदेशिक रोजगार कल्याणकारी कोषको 10 करोड निकालेर बदनियतपूर्वक खर्च गर्न खोजिएको भन्दै सो कार्य रोकी अनुसन्धान गर्न अर्को उजुरी परेको छ। त्यसैगरी समितिमा नेपाल स्काउटको जग्गा खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले सम्झौता सकिसकेपछि पनि अवैधानिक रूपमा भोग चलन गरेको र अदालतको आदेश समेत नमानेको भन्दै अदालतको फैसला कार्यान्वयन गराउन माग गरी उजुरी दर्ता गरिएको छ। नेपाल टेलिभिजनमा ग्राफिक्स मेसिन खरिद लगायतमा करोडौं भ्रष्टाचार भएकाले छानबिनको माग गरिएको छ। समितिका अनुसार नेपाल टेलिकममा हुने अन्तर्राष्ट्रिय बोलपत्रहरूमा कार्य सम्पादनका शर्तहरू उल्लङ्घनको अनुसन्धान गर्न पनि उजुरी परेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणका विभिन्न आयोजनाहरूबाट गरिएका बोलपत्रहरू एकै प्रकारका भए पनि 1 अर्ब भन्दा कमको प्याकेज बनाई ठेकेदारसँग मिलेमतो गरी फलामजन्य सामग्रीको रेट अस्वाभाविक रूपमा बढाएर राज्यलाई अरबौं नोक्सानी गरिएको भन्दै अध्ययनको माग गरिएको छ। अवैध क्रसर उद्योगलाई कारवाही गरी छली गरेको राजस्व असुल उपर गराउन पनि माग गरिएको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकले PPM घोटाला, प्राधिकरण नक्कली नाफामा जस्ता कार्यबारे अनुसन्धान गर्न पनि सार्वजनिक लेखा समितिमा उजुरी हालिएको छ। संघीय संसद सचिवालयका अनुसार अर्थ समितिमा 51वटा, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा 20वटा, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा 54वटा, कानून न्याय तथा मानव अधिकार समितिमा 2वटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा 35वटा, राज्य व्यवस्था तथा सुशासन समितिमा 71वटा, पूर्वाधार विकास समितिमा 44वटा र शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 21वटा उजुरीहरू रहेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजनीतिलाई सही दिशामा लैजान आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा मोहन विक्रम सिंहको पुस्तक कमरेड जलजलाको विमोचन समारोहमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिलाई सही दिशामा लैजानको निम्ति कम्युनिस्ट आन्दोलनलाई बचाइराख्नुपर्ने बताउनुभयो। उहाँले मानव जातिभित्र असल पनि र खराब पनि रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालका नेताहरूभित्र पनि असल र खराबका साथसाथै भ्रष्ट, पतित, स्वार्थी, मतलबी र देश बेच्न प्रपञ्च रच्नेहरू पनि रहेको टिप्पणी गर्नुभयो।
कसरी यो देशको राजनीतिलाई सही दिशामा लिएर जाने र यसको निम्ति कसरी कम्युनिस्ट आन्दोलनको सुरुवात गर्ने आदरणीय हाम्रा हामीभन्दा अघिल्लो पुस्ताका नेताहरू मोहन विक्रम सिंह जस्ता योद्धाहरू जसले सबै चुनौतीहरूको सामना गर्दै आउनुभयो, अनेकौं उतार चढावको प्रक्रियाबाट अगाडि बढ्नुभयो। झन्डै झन्डै सिद्धिने हो कि कम्युनिस्ट आन्दोलन भन्ने अवस्थामा थियो, विघटनको अवस्थामा पुग्ने हो कि समर्पणको दिशामा जाने हो कि भन्ने स्थितिमा पुगिसकेका थियो। त्यस हुनाले आँट गरेपछि पार्न लाग्ने केही पनि छैन। त्यस हुनाले हामीले तपाईँहरूबाट लिने शिक्षा र प्रेरणा के हो भने लागिराख्नुपर्छ।
अध्यक्ष नेपालले समाज र जनताप्रतिको उत्तरदायित्वको बोध नेताहरूले गर्नुपर्ने पनि उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
गृह मन्त्रालयले गरेको कार्य सम्पादन मूल्याङ्कनमा जिल्ला प्रशासन कार्यालय डडेलधुरा देशकै पहिलो भएको छ। मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को प्रथम त्रैमासिक नतिजामा डडेलधुरा प्रशासन पहिलो भएको हो। 29.5 पूर्णाङ्कमा जिल्ला प्रशासन कार्यालय डडेलधुराले 29.75 अङ्क पाएको छ। गृह मन्त्रालयसँग गरेको सम्झौता अनुसार शान्ति सुरक्षा, सेवा प्रवाह, विकास निर्माण, अनुगमन लगायतका विभिन्न 60 भन्दा बढी सूचकहरूमा जिल्ला प्रशासन कार्यालय डडेलधुरा प्रथम भएको हो।
प्रशासन चाहिँ गृह मन्त्रालयले हरेक वर्ष यो सबै 77वटै जिल्ला प्रशासन कार्यालयसँग चाहिँ कार्य सम्पादन सम्झौता गरेको हुन्छ। त्यसमा झन्डै 60वटा भन्दा बढी इन्डिकेटरहरू चाहिँ निर्धारण गरिएका हुन्छन् र ती चाहिँ मूलभूत रूपमा चाहिँ शान्ति सुरक्षा कायम गर्ने विषय, सेवा प्रवाह सम्बन्धी विषय, विकास निर्माणका अनुगमनका विषयहरू, सीमा सुरक्षा लगायतका विविध विषयहरू चाहिँ यसमा जोडिएका हुन्छन् र ती विषयहरू कार्य सम्पादन गर्ने सन्दर्भमा चाहिँ कुन जिल्लाले कुन स्तरले काम गर्यो भनेर त्यसको रिपोर्टिङ पनि हामीले प्रमाणसहित चाहिँ रिपोर्टिङहरू गरिरहेका हुन्छौँ समय समयमा र ती कामहरू गर्ने सन्दर्भमा समयबद्ध समय तालिकालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। ती विषयहरू पनि समग्र रूपमा चाहिँ त्यसका आधारमा गृह मन्त्रालयले जिल्ला प्रशासनलाई ऱ्याङ्किङ गर्छ।
कार्य सम्पादन सम्झौता र सो सम्झौतामा उल्लेखित सूचकको आधारमा स्वचालित रूपमा मूल्याङ्कन हुने प्रणालीमा अपडेट भएको विवरण अनुसार मूल्याङ्कन गरिएको जनाइएको छ।
केही व्यक्तिहरू स्वार्थको लागि समाज सेवामा लाग्ने गर्छन्, तर कोही भने बिना कुनै स्वार्थ समाजको सेवामा तल्लीन हुन्छन्। इलाममा पनि यस्तै समाजसेवी छन् जो वर्षै पछि जन्मस्थलमा आफ्नै लगानीमा सामाजिक कार्यमा सहयोग गरिरहेका छन्।
उनी हुन् जगत लामा। कहिले दुई छाक टार्न नै मुस्किल पर्ने परिवार खोजेर सहयोग गर्छन् त कहिले सडक निर्माण गर्छन्। पूर्व ब्रिटिस आर्मी इलाम नगरपालिका 9 का लामाले यस वर्ष इलाम नगरपालिका 12 मा रहेको एक विद्यालयको मैदान फराकिलो बनाउन थालेका छन्। आफ्नै लगानीमा आफूले अध्ययन गरेको विद्यालयको सानो मैदानलाई फराकिलो बनाउने काम सुरु गरेका हुन् लामाले। मैदान सानो भएकै कारण गाउँमा हुने खेल प्रतियोगिता सञ्चालनमा समस्या आएपछि फराकिलो बनाउन सुरु गरिएको हो। उनी हाल बेलायतमा छन्। वर्षमा एक पटक जन्मस्थल आउँछन् अनि केही न केही नयाँ काम गर्छन्। गएको वर्ष चाडपर्व अगाडि 100 बढी परिवारलाई खाद्यान्न वितरण गरे। त्यति मात्र होइन, वर्षौंदेखि समाजमा सेवा गर्दै आएका छन्। गरिब, असहाय र निम्न आय भएका परिवारलाई कहिले चामल वितरण त कहिले गुम्बा, मठ, मन्दिर, विद्यालयमा सहयोग गर्छन्। समाजसेवी लामाले इलाम नगरपालिका 12 साङरुम्बामा 8 लाख बढी खर्च गरेर सडक निर्माण गरेका छन्। उनले विद्यालयमा निशुल्क कम्प्युटर वितरण समेत गरेका छन्। विद्यालयमा गेट निर्माण तथा विभिन्न विद्यालयलाई सहयोग समेत गर्दै आएका छन्। बिना कुनै स्वार्थ सहयोग गर्दा उनी निकै खुसी हुन्छन्।
खेलकुदको लागि चाहिँ केही सानो सहयोग गर्ने विचार भएकोले पोहोर आउँदाखेरि चाहिँ मैले अलिकति रकम दिन्छु भनेको थिएँ र त्यस कारणले गर्दाखेरि अहिले चाहिँ म आफैले सानो कार्यक्रम गरेर एउटा डोजर ल्याएर खन्ने काम भइरहेको छ र यो मैले जति रकम दिन्छु भनेको थिएँ त्यही रकमले जति पुग्छ त्यो चाहिँ काम आज हुँदैछ। अब कति दिन लाग्छ त्यो भ्याउन्जेल चाहिँ यो काम हुन्छ।
यस अघि पनि समाजसेवी लामाले त्यो गाउँ र अन्य स्थानमा समेत सहयोग गर्ने गरेको इलाम नगरपालिका 12 का वडा अध्यक्ष लाखमान लिम्बू बताउँछन्। विदेशी भूमिमा बसेर कमाएको पैसाले आफ्नै देशमा सामाजिक कार्यमा सहयोग गर्ने गरेको भन्दै वडा अध्यक्ष लिम्बूले समाजसेवी लामालाई धन्यवाद व्यक्त गरे।
कि हाम्रो स्थानीय पहिलेको यहाँको युवा होइन, अब अहिले चाहिँ पेन्सनमा बस्नुभएको छ हाम्रो जगत तामाङजी। उहाँले यो साङ्रुम्बाको लागि चाहिँ योभन्दा पहिले पनि मावि हाम्रो यो उच्च माविमा त्यो कम्प्युटरहरू उहाँले निःशुल्क वितरण गर्नुभएको थियो। त्यस पछाडि पनि यो माविकै अगाडिपट्टि गेट, त्यो माविको गेट निर्माण उहाँले आफ्नै तरिकाले गर्नुभएको थियो, आफ्नै निजी तरिकाबाट। अब अहिले पोहोरको साल जो कि 80 सालमा यहाँ फुटबल गेम हुँदाखेरि हामीले पनि रिक्वेस्ट गरेका थियौँ र उहाँले पनि आफ्नै तरिकाबाट ठिक छ यो चाहिँ अलिकति स्तर वृद्धि गर्नका लागि अलिकति ग्राउन्ड चाहिँ साँघुरो भएको र म केही लगाउँछु र तपाईँहरूको वडा नगरले पनि केही लगाएर यसलाई चाहिँ 9 साइड 11 साइड चाहिँ फुल्ली बनाउने भन्ने चाहिँ पोहोरकै साल कुरा हुँदाखेरि उहाँले पोहोरै बोल्नुभएको थियो।
प्राकृतिक रूपमा धनी देश नेपालमा विभिन्न व्यवस्था आए तर विकास र जनताका दैनिकीमा सुधार आएको छैन। देशमा रहेका तिनै तहका सरकारले जनताको पक्षमा काम गर्ने हो भने देश विकासमा धेरै समय लाग्ने छैन। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
विवाह पञ्चमीको अवसर पारेर जनकपुर धाममा महासरसफाई अभियान सुरु भएको छ। शनिबारदेखि जनकपुर धामवासीहरूले विवाह पञ्चमीको अवसरमा महासरसफाई अभियान थालेका हुन्। जनकपुर धाम उपमहानगरपालिकाले सञ्चालन गरेको सरसफाई अभियानमा आम नागरिकले पनि साथ दिएका छन्। आम सर्वसाधारणहरू मिलेर जनकपुर धामलाई सफाई गरिएको हो। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज शाहले विवाह पञ्चमीको लागि जनकपुर धाम उपमहानगरपालिकाले 5000लाई धनुष यज्ञमा राम्रोसँग बस्नको लागि व्यवस्था मिलाइएको जानकारी दिनुभएको छ। उहाँले अयोध्याबाट आउने 500 जन्ती विवाह पञ्चमीमा उपस्थित हुने झण्डै 5 लाखलाई व्यवस्थापन गर्नको लागि पहल गरिरहेको बताउनु भएको छ। आम नागरिकको लागि शौचालय बासको व्यवस्था मिलाउन काम गरिरहेको भन्दै नगर प्रमुख शाहले विद्यालयका विद्यार्थी नगरवासीहरू मिलेर सरसफाई गरिएको बताउनु भएको छ।
यहाँ 18 गते हुने धनुष यज्ञ, यहाँ आउने जन्ती 500 जति अयोध्याबाट आउने जन्ती र 21 गतेमा लगभग हामीले अन्दाज छ कि जनकपुरभरिमा 5 लाख मान्छे हुन्छ र कमसेकम सबै छरिएर रहेका हुन्छन्। जति बेला स्वयम्वर हुन्छन् त्यसमा करिब 50,000को सङ्ख्यामा यो रङ्गभूमि मैदानभित्र मान्छेहरू हुन्छन्। उहाँका लागि बासको व्यवस्था, शौचालयको व्यवस्था, बत्तीको व्यवस्था र सफाइको व्यवस्था, यी जिम्मेवारी जनकपुर उपमहानगरपालिकाले पाएको छ। र चारैवटा प्रवेशद्वारहरूमा जसरी जठीबाट आउने गाडीका लागि हनुमान नगर, बस स्ट्यान्ड, उता ढल्केबरतिरबाट आउने गाडीहरूको लागि कभर्ड हलमा डाइभर्ट गरेर त्यहाँ पण्डाल र बत्ती, बासको व्यवस्था सबै तयारी नगरपालिका जुटेको छ।
नगर प्रमुख शाहले जनकपुर धाममा आउने पाहुनाहरूलाई खुला दिसापिसाब गर्न नदिन सयौंको संख्यामा शौचालय निर्माण भइसकेको जानकारी दिनुभएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नेपाल आयल निगमको अनुसार शनिबार राति 12 बजेबाट लागू हुने गरी प्रति लिटर 1 रुपियाँले पेट्रोलको मूल्य बढेको हो। त्यस्तै हवाई इन्धनको मूल्य पनि बढेर आएको निगमले विज्ञप्ति मार्फत जानकारी गराएको छ। आन्तरिकतर्फ 2 रुपियाँ र अन्तर्राष्ट्रियतर्फ काठमाडौँको लागि प्रति किलो लिटर 15 डलरले मूल्य वृद्धि भएको निगमले जनाएको छ। खाना पकाउने ग्यासको भने मूल्य यथावत रहेको निगमले जानकारी गरेको विज्ञप्तिमा जनाइएको छ। उपभोक्ताको हितलाई मध्यनजर गर्दै ग्यासको मूल्य बढेर आए पनि अहिलेलाई भने यथावत राखिएको निगमले बताएको छ। यो सँगै पहिलो वर्गमा पेट्रोलको मूल्य 157 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 159 र तेस्रो वर्गमा 160 रुपियाँ कायम भएको छ। पहिलो वर्गमा चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, बलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज रहेका छन्। दोस्रो वर्गमा सुर्खेत र दाङलाई राखिएको छ भने तेस्रो वर्गमा काठमाडौँ, पोखरा र देपायल रहेका छन्।
नेपाल धितोपत्र बोर्डले कार्यकारी अध्यक्ष पाएको साता शेयर बजार पनि 73 अङ्क अर्थात् 2.7% बढेको छ। उक्त साता 2748 अङ्कमा बजार बन्द भयो। सातामा 5 दिने कारोबार भयो। पहिलो दिन आइतबार 13.03 अङ्कले घटेको बजार सोमबार 15.83 अङ्कले बढ्यो। मंगलबार 33.41 र बुधबार 39.70 अङ्कले बढेको बजार बिहिबार फेरि 8.030 अङ्कले घटेको छ। घट्दा थोरै अङ्क घट्ने र बढ्दा धेरै अङ्क बढ्ने माहौल देखेकाले बजारले सकारात्मक लय समातेको बताइएको छ। कारोबार रकम भने त्यति बढेको छैन। आइतबार 7 अर्ब 72 करोड, सोमबार 6 अर्ब 34 करोड, मंगलबार 7 अर्ब 44 करोड, बुधबार 9 अर्ब 31 करोड र बिहिबार 8 अर्ब 54 करोडको कारोबार भएको छ। सातामा सबै सेक्टर बढेका छन्। व्यापार सेक्टर सबैभन्दा धेरै 20% बढ्यो। बुधबार र बिहिबार दुवै दिन विशाल बजारको मूल्य 10-10% बढेपछि व्यापार सेक्टर सबैभन्दा धेरै बढेको छ। व्यापारपछि धेरै बढेको दोस्रो सेक्टर भनेको विकास बैंक पनि हो। यो सेक्टर 4.3% बढ्यो। ब्याङ्किङ सेक्टर भने सुस्ताएको छ। ब्याङ्किङ जम्मा 0.2% मात्रै बढ्यो भने फाइनेन्स 1.9 र हाइड्रो पावर 2% बढेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिरियाको दोस्रो ठूलो सहर अलेप्पोको धेरैजसो भाग विद्रोहीहरूले नियन्त्रणमा लिएका छन्। बेलायत स्थित निगरानी समूह सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सको अनुसार बुधबारदेखि सुरु भएको आक्रमणमा कम्तीमा 20 सर्वसाधारण सहित 300 जनाभन्दा धेरै मारिएपछि अलेप्पोको धेरैजसो भाग विद्रोहीहरूले नियन्त्रणमा लिएका हुन्। सन् 2016मा राष्ट्रपति बशर अल असदको सेनाबाट पराजित विद्रोहीले अलेप्पोमा आक्रमण गरेका हुन्। यो सिरियाली सरकार विरुद्ध लामो समयपछिको ठूलो आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। असदलाई समर्थन गर्दै आएको रुसले पनि सन् 2016 यता पहिलो पटक शुक्रबार रातिदेखि अलेप्पोका विभिन्न स्थानमा आक्रमण गरेको छ। सन् 2011मा द्वन्द्व सुरु भएसँगै रुसले राष्ट्रपति असदलाई सहयोग गर्दै आएको छ। सन् 2015 सेप्टेम्बरदेखि भने रुसी सेना सिरियाको द्वन्द्वमा प्रत्यक्ष संलग्न छ। अलेप्पो सहरको विमानस्थल र सहरतर्फ जाने सबै सडक बन्द गरिएको छ। विद्रोहीहरूले ठूलो प्रतिरोध बिना नै अलेप्पोको आधा भूभाग कब्जा गरेको हो। सरकारी सैनिक पछि हटेको कारण त्यहाँ कुनै भिडन्त नभएको र एउटा पनि गोली नचलेको बताइएको छ। यसअघि सेनाले बुधबार विद्रोही र तिनका सहयोगीले आक्रमण सुरु गरेका र नियन्त्रणमा लिएका अलेप्पो र इडलिब प्रान्तका केही सहरमाथि पुनः नियन्त्रण कायम गरेको जनाइएको थियो। इस्लामिक लडाकु समूह ताहिर अल साम एसटीएस सम्बद्ध च्यानलमा पोस्ट गरिएका भिडियोमा सहरका विभिन्न स्थानमा विद्रोही लडाकुहरू देखिएका छन्। सिरियामा सन् 2011मा लोकतन्त्र पक्षधर विरोध प्रदर्शनहरूमा सरकारले दमन गरेपछि गृह युद्ध सुरु भएको हो। युद्धको कारण कम्तीमा 5 लाख मारिएका छन्। सशस्त्र समूहहरूले असद सरकारको विरोधमा देशमा चलिरहेको राजनैतिक उथलपुथलको फाइदा उठाउँदै सिरियाका कतिपय स्थान कब्जामा लिएका थिए। तर पछि रुस र अन्य देशहरूको सहयोगमा सिरिया सरकारले गुमाएको अधिकांश क्षेत्र पुनः नियन्त्रणमा लिएको छ। हाल सिरियाको इडलिब क्षेत्र इस्लामिक विद्रोही समूह हयात ताहिर अल सामको नियन्त्रणमा छ। त्यस क्षेत्रमा टर्की समर्थित विद्रोही समूह र टर्कीको सरकारी फौजको पनि उपस्थिति छ।
टर्कीको अर्थतन्त्र तेस्रो त्रैमासिकमा 2.1% वृद्धि भएको छ, तर यो सरकारले अपेक्षा गरेको भन्दा कम हो। यस वर्ष लागू गरिएका कडा कदमहरूले देशको वृद्धिको गतिलाई सुस्त बनाएको छ। टर्किस तथ्याङ्कीय संस्थानका अनुसार कुल गृहस्थ उत्पादन जीडीपी मौसमी र क्यालेन्डर समायोजित आधारमा अघिल्लो त्रैमासिकको तुलनामा 0.2% संकुचित भएको छ।
तेस्रो त्रैमासिक ब्याजदर वृद्धि मार्फत उच्च मुद्रास्फीति विरुद्ध लड्न केन्द्रीय बैंकले प्रयास गरिरहेको बताइएको छ। जुन 2023 देखि केन्द्रीय बैंकले मुद्रास्फीति नियन्त्रण गर्न आक्रामक रूपमा ब्याजदर 8.5%बाट 50%मा पुर्याएको छ। अक्टोबरमा 48.58%मा झरेको थियो। वार्षिक आधारमा तेस्रो त्रैमासिकमा औद्योगिक उत्पादन 2.2%ले घटेको छ भने सेवा क्षेत्र 1.9%, कृषि 4.6% र निर्माण क्षेत्र 9.2%ले वृद्धि भएको छ।
अब पालो खेल समाचारको। नेपाल प्रिमियर लिग एनपीएलको पहिलो खेलमा लाहिरो मेलन्थाको अर्धशतकसँगै जनकपुर बोल्ट्सले विजयी सुरुवात गरेको छ। शनिबार सुरु प्रतियोगिताको पहिलो खेलमा जनकपुरले विराटनगर किङ्सलाई 8 विकेटले पराजित गरेको हो। विराटनगरले दिएको 128 रनको लक्ष्य जनकपुरले मात्रै 15.3 ओभरमा 2 विकेट गुमाएर सजिलै पूरा गर्यो। जनकपुरका लागि लाहिरो मिलन्थाले 53 बलमा 9 चौका र 3 छक्कासँगै 75 रन बनाए। तेस्रो नम्बरमा ब्याटिङमा आएका मिलन्थाले 39 बलमा अर्धशतक पूरा गरेका हुन्। उनले तेस्रो विकेटको लागि हर्ष ठाकुरसँग मिलेर 116 रनको अविजित साझेदारी गरे। ठाकुरले 29 रन बनाए। पहिलो 2 ओभरमै मार्की खेलाडी आसिफ शेख र कप्तान अनिल शाह आउट भएपछि दबावमा परेको जनकपुरले थप क्षति नबेहोरेर जित हात पारेको हो। विराटनगर क्रेस सोल र प्रतीश जेसीले समान 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगर 19 ओभरमा 127 रनमा समेटियो। विराटनगरका ओपनर मार्टिन गप्टेलले एनपीएलको इतिहासमा नै पहिलो अर्धशतक 36 बलमा पूरा गरे। गप्टीले 43 बलमा 7 चौका र 1 छक्काको सहयोगमा 55 रन बनाए। हकिब इलियासले 15 रन जोडे। एक समय 76 रनमा 2 विकेट गुमाएर बलियो स्थितिमा रहेको विराटनगरका ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। जनकपुरका पहिलो बलमा सहित 3 विकेटले किशोर महतो र हर्ष ठाकुरले 2-2 विकेट लिए। आइतबार कुनै खेल हुने छैन। सोमबार भने 2 खेल हुनेछन्। सोमबारको पहिलो खेलमा काठमाडौँ गोर्खाज र चितवन राइनोज तथा दोस्रो खेल जनकपुर बोल्ट्स र कर्णाली याक्स बीच हुनेछ।
किर्तिपुर स्थित त्रिवी मैदानमा सुरु भएको नेपाल प्रिमियर लिग एनपीएलमा जनकपुर बोल्ट्सले विजय सुरुवात गर्न सफल भएको छ। खेलपछि जनकपुरका कप्तान अनिल कुमार शाहले प्रतियोगितामा विजय सुरुवात गर्न पाउँदा निकै खुसी लागेको बताएका छन्। खेलको निकै मजा लिएको र एनपीएलका खेल ठूला हुन्छन् भन्ने थाहा भएकोले सोही अनुसार तयारी गरेको अनिलको भनाइ छ। जितका साथ प्रतियोगिताको सुरुवात गर्न पाउँदा खुसी लागेको भन्दै उनले सबैले लिगलाई सफल बनाउन समर्थन गर्नुपर्ने बताएका छन्। उनले खेलमा प्रशिक्षक पोबुदु दासनायकको योजनाले काम गरेको पनि उल्लेख गरे।
त्यही प्लान नर्मल आफ्नो गएर आफ्नो खेल्नु छ होइन। हामीलाई थिएन कि 127 रनको टार्गेट छ या 160-70 भएको भए पनि हामी गएर हामी आफ्नो गेम खेल्ने थियौँ होइन। अब त्यहाँ अब हुन्छ, अब as a top order we both failed, तर अब थाहा थियो विकेट त्यति सजिलो पनि छैन। त्यहाँ अलिकति टाइम बिताएको भए एज अ ओपनर पनि हामीले अलिकति टाइम बिताएको भए हामी पनि फिनिस गर्न सक्थ्यौँ, तर अब त्यहाँ हामी चुक्यौँ, तर स्टिल लाहिरू र हर्षले राम्रो खेल्यो। अनि उनीहरूसँग हामी चाहिँ कस्तो हुन्छ भने फरेन प्लेयरहरूमाथि डिपेन्ड चाहिँ भएको छैनौँ होइन। र म अरू टिमहरूलाई पनि भन्छु, लाइक हामीले राम्रो गऱ्यो भने उनीहरूले पनि राम्रो गर्छ। स्टिल यो गेममा त्यस्तो देखेन, तर यो टुर्नामेन्टमा पनि अब यो जाँदै गएपछि हामीले हेर्छौँ, हामी एज अ नेसनल प्लेयर पनि एज अ डोमेस्टिक प्लेयर पनि त्यहाँबाट सिक्दै गएर हामी पनि पर्फर्म गर्नेछौँ। तिनीहरू साइडबाट सपोर्ट पनि गर्छन् होला, तर as a domestic player I think हामीले राम्रो गर्छौँ। अब फर्स्ट दिन नै यो टिकट सोल्ड आउट भइसक्यो, त्यही दिन हामी एक्सपेक्ट गरिरहेको थियौँ कि यस्तो क्राउड हुन्छ भनेर। अनि हामी चाहिँ टिम मिटिङमा पनि कुरा गरिरहेको थियौँ कि त्यहाँ गएर कोही सरप्राइज नहुनु, यस्तो भइरहेछ त्यस्तो भइरहेछ भनेर। We are ready for this.
यता नेपाल प्रिमियर लिग एनपीएल टोली विराटनगर किङ्सका ब्याटर मार्टिन गप्टीले किर्तिपुर स्थित त्रिवी मैदानमा ब्याटिङ गर्न सहज नभएको बताएका छन्। एनपीएलको उद्घाटन खेलमा जनकपुर बोल्टस विरुद्ध खेलेपछि गप्टीले आगामी खेलमा विराटनगरले खेल सुधार गर्ने विश्वास पनि व्यक्त गरे।
It was a tough wicket, not easy to force the ball away or anything like that, so you had to Sort of take your time a little bit, and once you batted for a while longer, it sort of became a little bit easier. But yeah, not enough runs on the board today. I don't think you ever expect that. It's just one of those things that happens in cricket. Look, first game, first hit out really together as a full squad, so we'll be better for the hit out today, and we'll come back next game ready to go. Yeah, it's been really good. Everyone's been really welcoming straight into the squad. So, look, I've been really enjoying my time here so far, and hope to get out to see some sights in the next few days.
यद्यपि उनले नेपालमा क्रिकेट खेल्दा आफूले निकै इन्जोय गरेको बताएका छन्। विराटनगर 8 विकेटले पराजित भएको खेलमा गप्टेले अर्धशतक प्रहार गरेका थिए। उनले 43 बलमा 55 रन बनाए पनि विराटनगरका अरू ब्याटर भने चल्न सकेनन्।
नेपाल प्रिमियर लिग एनपीएल सुरु भएसँगै क्रिकेट समर्थकहरू निकै उत्साहित भएका छन्। प्रतियोगितामा सहभागी 8वटै टोलीका समर्थकहरू आफ्नै टिमले जित्ने व्यग्र प्रतीक्षामा छन्।
Janakpur Bolts,
Janakpur
Bolts, Bolts.
भएन। Karnali X, Karnali X,
Karnali X, Karnali X, Biratnagar, Biratnagar,
Biratnagar,
Sudurpashchim Royals, NPL Nepal, Nepal, Bhattu.
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो आशुतोष झा। म चाहिँ जनकपुर बोल्ट्सको चाहिँ एकदमै ठुलो फ्यान भएर आएको छु यहाँ। पहिलेदेखि अब तपाईँको आइपिएल हेर्ने गर्थेँ, त्यसमा चाहिँ आरसिबीलाई एकदमै सपोर्ट गर्ने गर्थेँ। त्यसले कहिल्यै जितेन, तर अहिलेसम्म लाइक 17-18 वर्ष भइसक्यो, अहिलेसम्म एकचोटि पनि जिताएको छैन। तर अब चाहिँ यसपालि एनपिएलमा जनकपुरले बोल्ट्सले जित्नुपर्छ भनेर भन्न चाहन्छु। ग्राउन्डहरू सुधार गर्नु पऱ्यो। यहाँ मुलपानी स्टेडियम पनि छ, त्यो नि अब यही रेन्जमा पनि भइदियो भए अहिले दुईवटा ग्राउन्ड हुन्थ्यो नि त हामीसँग। अहिले अब यही गेममा यही ग्राउन्डमा सब गेम गराउनु पर्ने छ। तर जुन हिसाबले अहिले इन्टरनेसनल प्लेयर्सहरू यताउति सबै ल्याएर यतिसम्म लेभलको अर्गनाइज गरिएछ, पक्कै हो कि अब आउने दिनहरूमा अझै क्रिकेटको गुणस्तर चाहिँ अझै सुधार हुनेछ।
अब जति उमेर बढ्दै गयो, बच्चा हुँदाखेरि नेपालमा त्यति क्रिकेटको त्यति धेरै हुन्थेन, इन्डियामा धेरै देखिन्थ्यो त्यस्तो, इन्डियामा सुन्दाखेरि एकदम फ्यान्सहरू देखिन्थ्यो। अब त्यस्तै त्यस्तै नेपालमा पनि त्यो एकदम स्टेज आइरहेको छ कि एकदमै धेरै मान्छे भइरहन्, क्राउडहरू पनि एकदमै राम्रो भइरह, क्रिकेटको एकदम एलिभेसन बढिरह हाम्रो देश।
तपाईँले चाहिँ कर्णाली, आफू कर्णालीमा जन्मेर कर्णालीको सपोर्ट गर्नुभयो कि किन चाहिँ कर्णालीको?
होइन, म चाहिँ पोखराबाट हो, अहिले काठमाडौँमा कलेज पढिरहेको छु। तर कर्णालीको जर्सी, म्युजिक र टिम सबै देखेर ओभरअलमा हजुर सबै टिम, जर्सी र म्युजिक सबै राम्रो लागेको छ, त्यही भएर ओभरअलमा कर्णाली एक्सको सपोर्टमा।
तर कर्णाली चाहिँ किन मन पऱ्यो भन्दाखेरि त्यहाँनिर अहिलेको अन्डर 19 खेलाडीहरू एकदमै राम्रो राम्रो छन् क्या त्यहाँनिर, जस्तै देव खनालहरू भयो, गुलसन झाहरू, तिनीहरू चाहिँ अलि केही गर्लान् जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, योपालि अब जे भयो नि, जसो जे भयो नि क्यानले जित्नु पऱ्यो, नेपाली क्रिकेटले जित्नु पऱ्यो। यहाँ जसले जित्यो नि त्यस्तो केही फरक छैन, नेपाली क्रिकेटले जित्नु पऱ्यो कुरा त्यो हो।
हाम्रो खेला हुन्छ नि, अब यही डक्टर बन्नुपर्छ, हामी जस्तो इन्जिनियर बन्नुपर्छ भने आउनु पर्दैन नि त। क्रिकेट पनि मैले प्यासनले खेल्यो भने म सक्दो रहेछु यो देशमा भन्ने थाहा हुन्छ नि त।
अब घरमा के भन्छन् तपाईँहरूको? घरमा त केही माहौल, क्रिकेटको पनि माहौल छ होला, के भन्छन्?
मेरो त सबैजना फ्यान हो, सबैजना हेर्नुहुन्छ भनेर बस्नु भएको। अब पहिला पहिला हुँदाखेरि त क्रिकेट खेल भन्नुहुन्छ, तर त्यसलाई हाम्रोमा देशमा थिएन नि त, क्रिकेटमा के अरे करियर बनाउनु थिएन। खेल्न त जान्थेँ, मन राम्रो हुन्थ्यो, मम्मीहरूलाई पनि मन पर्थ्यो, खेल्नुहुन्थ्यो कहिलेकाहीँ हामीसँग। तर अब आएपछि चाहिँ अहिले आउने आमा बाबुहरूले चाहिँ अब हाम्रो नि पछि बच्चाहरूलाई हामीले नि खेल क्रिकेट खेल, क्रिकेटमा नि करियर छ भन्ने भन्न मिल्ने हुन्छ नि त।
त्यसो तपाईँ पक्कै पनि सुदूरपश्चिमको चाहिँ सपोर्ट?
म पक्कै सुदूरपश्चिम रोयल्सको सपोर्टमा हो and I been a great fan. हाम्रो नेपाल क्रिकेट टिममा पनि अरू दाईहरू जस्तो हुनुहुन्छ। I hope हाम्रो खेल्दाखेरि पनि सुदूरपश्चिमले राम्रो पर्फर्म गरौँ। I hope it wins. म रुट गर्दैछु एन्ड या
तपाईँले टिकट लिइसक्नुभयो के छ?
हामी सबै साथीहरू त्यही भएर आएको, आज हेर्न आएको, इनकेस भित्र हेर्न मिल्छ कि नै भनेर ग्राउन्डमा पनि हेर्न आएको हो।
सुदूरपश्चिम चुज गर्नु खास कारण के, मुख्य कारण के? आफ्नै टिम भएर सुदूर चुज गर्नुभएको कि त्योभित्र पनि केही कारण?
अब हल्का त आत्मीयता पनि आउँछ घरतिर भएर पनि, तर मेरो प्लेयर्सहरू पनि हेरेर हो। दाजुहरूको एज I said Nepal टिममा पनि छ and I really want root for them. हाम्रोतिर धेरै ट्यालेन्टहरू छ and it's a very nice platform. हाम्रो प्लेटफर्म पनि पाएको छौँ, सबै देखाउने छौँ। I hope it goes out well.
Dipendra Singh ऐरीलाई हेर्न हामी धेरै एक्साइटेड छौँ, फ्यानहरू पनि हौँ हामी धेरै।
तपाईँलाई पर्सनली सबसे बढी खेल कसको मनपर्छ?
हामीलाई चाहिँ दिपेन्द्र सिंह ऐरीकै मनपर्छ।
दिपेन्द्र सिंह ऐरी किन मनपर्छ?
किनकि उहाँले चाहिँ विश्वकपमा यस्तो त्यो हानेको थियो नि, छक्कै छक्का हानेको थियो, त्यही
विश्वकै अब दोस्रो नम्बरमा
आफ्नो नाम छ नि उनको।
अनि उहाँलाई चाहिँ एकदम भन्नु पऱ्यो होइन, उहाँको पनि धेरै ठुलो फ्यान हो हामीहरू।
यदि दिपेन्द्र सुदूरपश्चिम नभएको भए तपाईँ दिपेन्द्रकै चाहिँ सपोर्टर हुनुहुन्थ्यो कि सुदूरपश्चिमको सपोर्टर?
होइन, अब हुनलाई त हामी पुरै नेपाली खेलाडीहरू होइन, अब सबैको फ्यान हो हामीहरू। तर अब हामीले आफ्नो मतलब पश्चिम सुदूरपश्चिमलाई चाहिँ हामी सुदूरपश्चिमबाट मैले प्रदेश नम्बर 7बाट भएको कारणले अब खास चाहिँ सुदूरपश्चिमलाई नै हामीहरूले सपोर्ट गर्नेछौँ भनेर।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तहका रिक्त विभिन्न 41 पदको लागि मतदान सुरु। सम्बन्धित स्थानीय तहका मतदान केन्द्रमा बिहान 7 देखि अपराह्न 5 बजेसम्म भोट हाल्न पाइने।
नेपालको विकासको दुरावस्था छर्लङ्ग पार्छन् गौरवका आयोजनाहरूले। अवरोध हुन नदी पहिलो प्राथमिकतामा रहेका राष्ट्रिय गौरवका आयोजनाहरू दशकौंदेखि अलपत्र।
सत्ता समीकरण परिवर्तन गर्न पर्दा भित्र र बाहिर कसैले कोसिस नगरे हुने उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको चेतावनी। सत्ता गठबन्धन 2084 सम्म जारी रहने दावी।
बीआरआई अन्तर्गतका योजना अनुदानमा अघि बढाउन चीन सकारात्मक रहेको परराष्ट्र मन्त्री राणाको दावी। व्यापार लगानी लगायत वृद्धिमा साझा प्रयास गर्न दुवै पक्ष सहमत।
पेट्रोल र हवाई इन्धनको मूल्य बढ्यो। पेट्रोल प्रति लिटर 1 रुपियाँ र हवाई इन्धनको आन्तरिक तर्फ 2 र अन्तर्राष्ट्रिय तर्फ प्रति किलो लिटर $15 को मूल्य वृद्धि।
सिरियाको दोस्रो ठूलो सहर अलेप्पोको धेरैजसो भाग विद्रोहीको नियन्त्रणमा। राष्ट्रपति बशर अल असदको सेनाबाट पराजित विद्रोहीको आक्रमण जारी।
र नेपाल प्रिमियर लिगको पहिलो खेलमा लाहिरो मिलन्थाको अर्धशतकसँगै जनकपुरको विजय सुरुवात। विराटनगर 8 विकेटले हार्यो। मार्टिन गप्टिल एनपीएलमा अर्धशतक हान्ने पहिलो खेलाडी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।